सप्तरी 3बाट निर्वाचित अमरकान्त चौधरीको निकै चर्चा छ यति बेला। परस्त्रीसँग अब जान्नेलाई छान्ने पार्टीको माननीयले ओठ ओठ जोडेको फोटो यति बेला सामाजिक सञ्जालमा छाताछुल्ल भएको छ। अब के हो, जान्नेलाई छान्ने पार्टी यस्तै हुने हो कि के रहेछ यो, कसरी हेर्नु भएको छ अहिले?
मैले त्यो जनआस्थाले न्युज देखेपछि हेरेको थिएँ। अहिले त्यो फोटो भाइरल भएको छ। उनीहरू चाहिँ एउटै कुतर्क गरिरहेछन्, यो एआई जेनेरेटेड डिप फेकबाट बनाएको फोटो हो भनिरहेछन्। तर डिप फेकबाट बनाएको फोटो जनआस्थाले हाल्दैन, भेरिफाइड फोटो हाल्छ। अब यस्तो हो, उनीहरू यस्तै यस्तै चिज जान्दछन् के, देश चलाउन, देशमा रचनात्मक विकास गर्न, नारीहरूलाई इज्जत दिन, घुस नखान, राष्ट्रियता बलियो बनाउन, सिंहदरबारको सभ्यतालाई ग्लोरिफाइड गर्न उनीहरू जान्दैनन्। देशबाट महँगी कसरी घटाउने, गरिबी कसरी घटाउने, अनि रोजगारी कसरी सृजना गर्ने, राष्ट्रियता कसरी विकसित गर्ने भन्ने होइन। अब नाना नौरङका रसरङमा सामेल हुने, क्लबतिर नाच्ने, जलाउने, भत्काउने, कुट्ने, काट्ने, झुटो बोल्ने कुरामा माहिर हुनाले।
अनि रासोपाको भएको कारण बदनाम गर्न खोजियो पनि भन्ने तर्क छ के सर यति बेला?
अरे रासोपाले त्यसो भए त रासोपाले जे जे गल्ती गर्छ त्यसमा आँखा चिम्लिदिने।
खोजी खोजी जनआस्थाले।
रासोपा आलोचनाभन्दा माथि छ। रासोपाले गरेको गल्ती चाहिँ गल्ती होइन। विगतमा उहाँहरू त टेलिस्कोप लगाएर हेर्नुहुन्थ्यो त, रङ्गिन काण्ड भन्नुहुन्थ्यो त। विगतमा अरूले गर्दा त्यही कुरोलाई तिल्ला पहाड बनाउने, अहिले आफ्नो कुरा ढाकछोप गर्ने। ए तपाईँको शनिबार बोलेको कुरालाई 8 वर्ष अगाडिको अडियो भनेर कुनै माननीयले ढाकछोप गर्ने आफ्नो पतिदेवको, हेर्नु त यस्तो पाखण्ड चल्छ, झुटो बोलेर हुन्छ। राजनीतिमा आफ्ना कमजोरीहरू स्वीकार्न सक्नुपर्छ, आत्मालोचित हुन सक्नुपर्छ।
रासोपामा त्यो गुण रहेनछ।
त्यो गुण छ त, त्यो भर्च्यु यिनीहरूसँग छँदै छैन। त्यसकारण रासोपा भनेको कागताली परेर साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर बाल बाल अहिले 2/3 ल्याएको शक्ति हो। त्यसमा पनि यो बालेनको सरकार हो, यो रवि लामिछाने सामेल भएको बालेनको सरकार हो। त्यसकारण यो सरकार धेरै ठाउँमा चुकेको छ। ग्यासका लाइन देख्दा तपाईँको आँखाबाट आँसु आउँछ होइन। अहिले उनीहरू ग्यासको राजनीति गर्दैछन्।
अनि तपाईँहरूले ग्यासको राजनीति तपाईँहरूले गर्नुभयो अरे।
आफ्नै सरकार,
आशिका तामाङले त केसम्म भनिदिनु भयो भने 4-5 दिन ग्यास भर्न नपाउँदैमा रुवाबासी गर्ने, सरकारलाई घेराबन्दी गर्ने भन्न गाली गर्नुभएको छ तपाईँहरूलाई।
अब उहाँका 8-10वटा सिलिन्डर होला अथवा उहाँको फोन कल जान साथ सिलिन्डर आउला, उहाँलाई समस्या छैन। आज मान्छे भोकभोकै भए, विद्यार्थीहरू बिहान तयार भएर स्कुल जाने बेलामा ग्यासबाट खाना पकाउनु पर्छ, भनेको टाइममा लाइन आउँदैन, सबैले इन्डक्सन चुलो।
अनि तपाईँहरूले घेराबन्दी गर्नुभयो भन्ने आरोप छ है सर सरकारलाई ग्यासको विषयलाई लिएर।
घेराबन्दी हुन्छ भने एउटा कुरो, कालोबजारी उहाँहरू नियन्त्रण गर्न नसक्ने, कालोबजारीहरूलाई उहाँहरूले कारवाही गर्न नसक्ने, ग्यास डिपोलाई आदेश गर्न नसक्ने। ओइल निगम भन्छ ग्यासको कमी छैन, सरकार भन्छ पर्याप्त ग्यास भित्रिएको छ, गयो चाहिँ कहाँ, फ्याँकेको त छैन। भएको के हो भने चुनाव खर्च बापत थुप्रो मोटो रकम खर्च गरेका कालोबजारीहरूले अहिले अचानक ब्ल्याक मार्केट बनाए, उनीहरूले कृत्रिम अभाव सर्टेज सृजना गरे। त्यसपछि छापा हान्नु पर्यो नि, गृहमन्त्रीको आदेश दिँदा प्रहरी त परिचालन हुन्छ, प्रधानमन्त्रीले भन्नु पर्यो त्यो ग्यास डिपोवालालाई बोलाएर तिमीहरूको लाइसेन्स खारेज गरिदिन्छौँ, खबरदार ग्यासको सहजता बनाऊ भन्नु पर्यो, त्यो भन्न नसक्ने।
पुराना दलहरूले ग्यासको सर्टेज गराइदिए भनेर रासोपाका नेताहरूले भनिराखेका छन्,
अनि जम्मै पुराना दल हुन्छ त्यो। ए बाबा, अहिले पानी बढी पऱ्यो भने नि पुरानो दल, पानी कम पऱ्यो भने नि पुरानो दल।
मान्नुहुन्न तपाईँहरू?
अर्को एकजना नयाँ दलका नेताले पनि गरे भन्छन् है, हर्क साम्पाङले गरे पनि भन्छन्। यो सबै हर्क साम्पाङ र पुरानो दल मिले यिनीहरूले गरे भन्छन्। त्यसकारण यस्ता वाहियात कुतर्क गर्ने लफङ्गाहरूको जमातले देशलाई रसातलमा पुर्याउँछ। उहाँहरूबाट राजकाज चल्दैन, उहाँहरूले गरी खानुहुन्न। यो धनीहरूको लागि धनीहरूले बनाएको कुख्यात सरकार हो, यो गरिब विरोधी सरकार हो, यो जनता मारा सरकार हो।
अब बालेन गरिबको लागि होइन बालेनको सरकार।
अरे गरिबको लागि भइदिया भए गीत त गाउनुभयो, गरिबलाई चमेली बोल्दै कोही छैन भन्नुभयो, भयो त के? हेर्नुहोस्, त्यस कारणले म फेरि पनि तपाईँलाई जोड दिएर भन्छु, उहाँहरूले अहिले अब यो नाटक हुन्छ, एक दुई दिनमा हेर्नु होला, गृहमन्त्री पुलिस अघि पछि लिएर एक दुईवटा पसलमा छापा मारेर नाटक गर्छन्। यो ढिलो गर्छन् के। अब चुनाव खर्च यति उन्जेलसम्म उठाए, तपाईँले एउटा कुरा थाहा पाउनुभयो, एउटा पत्रकार मित्रले तुरुन्तै मन्त्रीको फोन लगाएर ग्यास पाएँ भन्नुभयो, कुन चाहिँ मन्त्री त लाइनमा बसेर नाटक पनि गर्नुभयो। र यहाँ त्यति मात्रै होइन, 7,000सम्म ग्यासको बिक्री भयो अरे ब्ल्याक मार्केटमा।
एउटा ग्यासको।
अब जस्तो कि बालेन्द्र शाहको केही दिन अगाडि स्ट्याटस निकै चर्चामा थियो, एक्लै भएँ भन्ने खालको। अब त्यो एक्लोपन दूर गर्न हो कि किन हो, चाइनातिरको एम्बेसडरहरू इन्डियातिरको एम्बेसडरहरूलाई भेटे भन्ने पनि खबर छ, जबकि उनी आफैले कूटनीतिक प्रोटोकल भन्दै बनाएका थिए, त्यही कूटनीतिक प्रोटोकलको विपरीत गएर अहिले धमाधम भेटघाटहरू भइराखेको छ। अब यो भेटघाटलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले चाइनासँगको इन्डियाको कूटनीतिक व्यक्तिहरूसँग जसरी भेटघाट भइराखेको छ, अब यो एक्लोपन दूर गर्ने उपाय हो कि अब धेरैले त उनको कुर्सी नै धरापमा परिसकेको छ पनि भन्छ, अब के हो यो खास भेटघाटलाई चाहिँ कसरी बुझ्ने? नवीन श्रीवास्तवसँग आज भेटघाट भयो उहाँको।
होइन, पहिला सामूहिक रूपमा भेट्ने अनि तयारीका साथ भेट्ने भन्ने कुरा हुन्थ्यो, अहिले खुलेआम भेट भयो। भेट त भइरहेको थियो। कति कुराहरू जस्तो यो कोठाभित्र तपाईँ हामीले गरेका कुरा अडियो भिडियो रेकर्ड छैन र एकछिनको लागि यहाँ हामी सबै सेक्रेसी मेन्टेन गऱ्यौँ भने यहाँ हामीले गरेका हरेक कुराहरू बाहिर जाँदैन। हाम्रो रुद्रघन्टी मुनि ठेल्छौँ हामी, यो कुरा तपाईँ भन्नुहुन्न, तपाईँ भन्नुहुन्न, तपाईँ भन्नुहुन्न, तपाईँ भन्नुहुन्न, तपाईँ भन्नुहुन्न, म भन्दिनँ। के भयो के भयो यहाँभित्र थाहा हुन्छ त? हुँदैन नि, रेकर्ड पनि छैन। भएको त्यही हो। बालेन शाहजीले एडिबीको प्रतिनिधि पनि भेट्नुभयो, विदेशका हरेक डेलिगेट्स भेट्नुभयो, तर त्यो यति गोप्य रूपमा कि बाहिर आएन। अघि उहाँका फेरि सेक्रेट टिम छ। कुमार बेन दिल्ली गएर भेट्नुभयो, हाई लेभल छलफल गर्नुभयो। त्यो कुरो सिर्फ एउटा भारतसँग तार जोडिएको पत्रकारले नथाहा पाएको भए सिङ्गो देश डार्कमा थियो, अँध्यारोमा थियो, थाहै हुँदैन थियो। धेरै पछि इन्डियनहरूले भनिदिए थाहा पाउँथ्यौँ होला। अब यस्ता भेटघाट भइराखेको छ। जनआस्थाले एउटा न्युजै छाप्यो, कुन चाहिँ खण्डहर जस्तो ठाउँमा त्यो जलेको मन्त्री क्वार्टरमा गएर गोप्य भेटे भनेर भेट भइरहेछ। कति कुराहरू भेट गरेको देखाउन आवश्यक छ। जस्तो अहिले नवीन श्रीवास्तवलाई भेटेको सन्देश किन दिन खोजियो होला भने, ए रवि भाइ, आँखा चम्काउने हात चम्काउने काम नगर्नु, मेरो पनि इन्डियन एम्बेसडरसँग भेट भइसक्यो, मैले पनि एम्बेसडर मार्फत मोदीलाई सन्देश पठाएँ, चुप्प लाएर बस्नु, हलचल नगर्नु भन्ने म्यासेज होला। अर्को, बालेनलाई भारतले विश्वासै गर्दैन भन्ने कुरोको खण्डन गर्नुपर्ने होला। त्यसकारण अब उहाँहरू मार्फत आयो या भारतीय पक्षबाट यो समाचार फोटोसहित सार्वजनिक भयो।
भनेपछि यहाँ मिडिया हजुर
अब सुन्नुहोस् अर्को कुरो, अब चाइनासँगको भेटघाट चाहिँ चाइनिजहरूले यो सरकारलाई केही कुरामा थ्रेटन गर्नु छ कूटनीतिक हिसाबले। मलाई भन्न लाज लाग्छ, हाम्रो देशले परराष्ट्र सम्बन्धको हिसाबले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई पूर्णतया धाराशायी बनायो। नेपालमा कुख्यात अन्तर्राष्ट्रिय तिब्बती सम्मेलन हुँदै थियो, त्यसको उद्देश्य फ्री तिब्बतको पक्षमा जनमत, अन्तर्राष्ट्रिय जनमत निर्माण गर्ने र त्यसको लागि सबभन्दा प्रोएक्टिभ गृहमन्त्री हुनुहुन्थ्यो भन्ने कुरो सुरक्षा निकायहरूले दाबी गर्छन्। र गृहमन्त्रीले उहाँको हातमा टिओबीको ट्याटु रहेको विश्वास गरिन्छ। उहाँले कान्तिपुरमा गएर इन्टरभ्यू दिँदा सबै सेक्युरिटी इन्तजाम भइसक्यो, अब यो सम्मेलन रोकिँदैन भन्नुभएको थियो। यो सम्मेलन रोक्नै पर्ने दबावमा सरकार किन पर्यो भने यसमा विपक्षीले पनि आलोचना गरे, अन्तर्राष्ट्रिय समुदायले पनि खबरदारी गर्यो, इभन इन्डियाले पनि यो कुरा ठिक हुँदैन भन्यो र यसले यो सरकारको दीर्घकालीन भविष्यमै असर पर्ने र चीन एग्रेसिभली आउने हुनाले यो जोखिम उहाँले मोल्न सक्नु भएन। र मुख्य सचिवले हो भइराखेका मुख्य सचिवको हस्तक्षेपको कारण, परराष्ट्र सचिवको हस्तक्षेपको कारण यो कुख्यात तिब्बत सम्मेलन रोकियो।
भनेपछि यो हामीले नदेखिकन भित्रभित्रै धेरै चिज यहाँ चलखेल भइराखेको रहेछ होइन त्यसो भए।
तर सन्देश त राम्रो गएन, सरकार त यसैको पक्षमा छ भन्ने देखियो। सायद यो कुराको जस्टिफिकेसन गर्न, अब यो कुरामा आत्मआलोचना गर्न चाइनिज राजदूतसँग भेट्ने होला, युरोपियन युनियनका राजदूतसँग पनि अब भेटघाट चल्ने होला। बालेनजीले म एक्लो भएँ भन्नुको अर्थ चाहिँ त्यो एक प्रकारको इमोसनल ब्ल्याकमेलिङ हो। यो अगाडि पनि जब जब मान्छे कमजोर हुँदै जान्छ, जब उसको मनोवाञ्छित कामना स्वच्छन्द ढङ्गले पुरा गर्न नपाउँदा चाहिँ उसले इमोसनल ब्ल्याकमेलिङ गर्छ पब्लिकलाई। कहिले यो सतीले सरापेको देश भन्छ, कहिले मैले धेरै गर्न चाहेको मलाई गर्न दिएनन् भन्छ। अब अहिले सिधा कुरा के भने रविजी बोल्न सक्नु भएको छैन। उहाँ यसो हेर्दा सरकारको डिफेन्स जस्तो देखिन्छ, तर उहाँका सबै मान्छेहरूले फायर खोले। अब हुँदा हुँदा वाहियात तन्नम किसिमका बसहरू पनि सुरु गरेका छन्। कालो चस्मा लगाउन ठिक कि बेठिक? अरे बाबा, पोसाक र चस्मामा नजानुहोस्, पोसाकमा चाहिँ ठिकै छ, किनभने दौरा सुरुवाल हाम्रो राष्ट्रिय पोसाक हो, त्यसलाई जोड दिनुपर्छ। अब बाँकी कुराहरू कोर कुरामा जानुहोस् न। खोइ त रवि लामिछानेले देशले भारतको सिमाना मिचेको छैन है, भारतको जमिन मिचेको छैन, यो कुरामा आत्मालोचित हुनुहोस्, माफी माग्नुहोस् भन्ने नीतिगत निर्देशन दिए त दिया छैनन् नि। महँगी घटाउनुहोस्, ग्यास सुचारू गर्नुहोस् भने त अहिले सरकार बालेन शाहको यो शक्तिशाली सरकारले चाहने हो भने नि उनको फरमान अनुसार भोलि तपाईँको हरेक डिपोबाट ग्यास सहज रूपमा पसलमा जान्छ, पसल पसलले भएका ग्यास वितरण गर्छ। अहिले के छ, म आफैलाई थाहा छ, म जुन ठाउँमा बस्छु त्यो ठाउँका पसलेहरूसँग रक्सी खाएको बेला मलाई फोन गर्छन् उनीहरूले। अब साँचो कुरो त मान्छे रक्सी खाएपछि गर्दो रहेछ, ए उनीहरू ग्यास त जति पनि छ तपाईँलाई चाहियो भन्छन् मलाई, भयो त। अनि किन तपाईँले नगरे भन्दा हिजो चुनावी खर्च यहाँ उहाँ अक्रम बक्रम कुरा गर्छन् है। हिजो त चन्दा दिए, त्यसको त ब्याजसहित असुल्नु पर्यो, यिनीहरूले गराए कालो बजारी।
ए असुली धन्दामा ग्यास सर्टेज गरायो त्यसो।
यो मात्रै होइन, अरू धेरै चिज कृत्रिम अभाव सृजना गर्दैछन् यहाँ, यो पनि ख्याल गर्दै जानु।
अब जस्तो कि यति बेला बाँकीबाट बाँकेको क्षेत्र नम्बर 3बाट विजेता भएका खगेन्द्र सुनारको भिडियो पनि यति बेला भाइरल छ, जहाँ उहाँलाई बाँकेकै केही मतदाताहरूले केही समय अगाडि हाम्रो माननीय हराएको सूचना भन्दै सूचनै निकालेका थिए। अहिले कार्यक्रममा पुग्नु भएछ, रासोपाकै कार्यकर्ता र नेताहरूले घेरेर क्षेत्रीय सभापतिको भन्दा तलको फोन उठाउँदिनँ, म चाहिँ माननीय हो भन्न घमण्ड गर्ने तिमी भनेर सार्वजनिक कार्यक्रममा झाँको झारेको यति बेला समाचारहरू र भिडियोहरू भाइरल छ। अब के हो यो रासोपाको माननीयहरूलाई यो घमण्ड हो कि अब आफ्नै कार्यकर्ताको घेराबन्दीमा परेका हुन् कि यति बेला खगेन्द्र सुनार यो के हो? पुण्य सर अलिकति स्पष्ट बनाइदिनुहोस् त।
खरदारलाई सचिव मुख्य सचिव बनायो भने के हुन्छ, हवलदारलाई डिआइजी एआइजी आइजी बनायो भने के हुन्छ? एक मामुली मान्छे जो वडाध्यक्ष हुने योग्यता पनि राख्दैन, उसलाई एकैचोटि सांसद बनाएर राज्य सञ्चालनमा पुर्याइदिनु हो भने जे हुन्छ अहिले भएको त्यही हो,
खगेन्द्र सुनार वडाध्यक्ष हुने हैसियतका होइनन् र?
त्यो लगभग त्यही हो। उहाँको राजनीतिक सोच, चिन्तन, लगानी, योजना, भिजन, मिसन हेर्दा योभन्दा माथि छैन। त्यही भएको हुनाले छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउनुभयो, आफूलाई भगवान ठान्नुभयो।
तर धेरै
अब वास्तवमा एउटा असल राजनीतिज्ञको मुखमा जी हजुरी हुन्छ, ऊ सिडिओ जस्तो हुँदैन। बरु सिडिओ जनपक्ष भए, बडा हाकिम जस्तो, पञ्चायतकालको अञ्चलाधीश जस्तो अरब हुने म्यान्डेट छैन।
साम्पाङले महाकाली नदीमा पुल बनाउँछु भनेर उसले खर्च चाहिँ आह्वान गर्यो, सङ्कलन गर्यो। उसलाई त्यति पनि ज्ञान भएन। पहिलो कुरा त हेर्नुहोस् है, ज्ञानकै कुरा गर्नु छ भने महाकाली साझा नदी हो, भारतसँगको सहमति बिना हर्क साम्पाङले भनेर पुल बन्दैन, नेपाल सरकारले भनेर पनि पुल बन्दैन। त्यति पनि उसलाई ज्ञान भएन। उसले आवेशमा आएर आह्वान गरिहाल्यो, पैसा जम्मा भयो, काहीँ न काहीँ त पुल बनाएर देखाउनु पर्यो। हेर्नुहोस्, अब पुल घोडा भन्ने चाहिँ अर्को खोलामा बनायो। त्यो खोलाको पुल भनेको यहाँ तपाईँहरूको परको खोलाको जतिकै लामो पुल हो। त्यो पुलको खर्च उसले कति देखायो? 1 करोड 30 लाख देखायो। त्यसमा लट्ठाहरू पनि सरकारले नै दिएको, अनि त्यसमा श्रम खर्च उसले श्रमदान भनेकोले श्रम खर्च जोडेको छैन। तपाईँहरूले आजै गएर सोध्नु सक्नुहुन्छ, भोलि गएर सोध्नु सक्नुहुन्छ। त्यतिको पुल बनाउँदा हाम्रो प्रदेश सरकारले बनाएको पुल 40देखि 50 लाखभन्दा बढी लाग्दैन। हेर्नुहोस् है, ठेक्काबाट लगाउँदाखेरि त्यतिको पुल बनाउँदाखेरि हाम्रो एराउन्ड 50 लाखमा पुल बनिरहेको छ। तर उसको चाहिँ त्यो श्रम खर्च र लट्ठा खर्च चाहिँ जोड्ने भने 1 करोड 50 लाख एउटा पुल बनाउँदा उसले खर्च लगायो। भनेपछि त्यो बिचमा केही नभएको होला त। तिनवटा पुल बनाउने खर्च उसले एउटा पुलमा देखाइरहेको छ। भनेपछि त्यो बिचमा केही आर्थिक हिसाब किताब चाहिँ दुरुस्त तन्दुरुस्त होला त।
गोरु होइन गाई काट्न फेरि सुरु हुन्छ। र यो गोरु काट्ने अभियान चाहिँ
ल, के अरे साउन्ड सबैको आयो। मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री राजेन्द्र राईको एउटा भिडियो हेऱ्यौँ, जहाँ उहाँले चाहिँ दार्चुलामा बनाइएका झोलुङ्गे पुलको विषयमा थुप्रै कुराहरू बोल्नु भएको रहेछ। अनि यति धेरै खर्च देखाइयो, यो खर्चभित्र केही न केही चाहिँ भएको हुनुपर्छ, गडबडी भएको हुनुपर्छ भन्ने आशयको उहाँले बोल्नुभएको रहेछ होइन। अब यो भिडियो हेरिसकेपछि पूर्व मुख्यमन्त्री राजेन्द्र राईलाई तपाईँ के भन्नुहुन्छ? राजेन्द्र राईले भनेको सही हो कि खास के हो यो?
पहिलो कुरो त मैले उहाँको भिडियो हेरिरहँदा मलाई तत्क्षण के लाग्यो भने उहाँभित्र भीम उपाध्यायको आत्मा चढेछ।
ए अँ
त्यहाँ अनुहार र आवाज मात्रै राजेन्द्र राईजीको छ, बाँकी अभिव्यक्ति सर्लक्कै भीम उपाध्यायको।
अँ अँ अँ
त्यो भीम उपाध्याय बोले भन्दा पनि फरक पर्दैन, किनभने कुरा तिनै हुन्।
तिनै बासी तर्क र वाहियात विचारहरू प्रकट भएका छन् र उहाँले भीम उपाध्यायकै घटिया अभिव्यक्ति बान्ता गर्नुभयो, त्यसलाई त्यो रूपमा लिँदा वाञ्छनीय हुन्छ। र मैले राजेन्द्र राईजी जस्तो विद्यार्थी आन्दोलनबाट खारिएर सङ्घर्ष गरेर आएको व्यक्ति, मुख्यमन्त्री भइसकेको व्यक्ति र राष्ट्रिय राजनीतिमा अहिले उहाँको जुन उचाइ छ त्योभन्दा धेरै माथि पुग्नुपर्ने आशा गरिएको व्यक्तिबाट यस खालको अभिव्यक्तिको कल्पनै गरेका थिइनँ। उहाँले न्यूनतम राजनीतिक मर्यादा नागेर ऊ भन्नुभएको छ, त्यो भन्नुभएको छ। हर्क साम्पाङज्यू अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। प्रतिनिधि सभाको सदस्य मात्रै होइन, बरु उहाँको सर्वमान्य नेता, उहाँको सर्वोच्च नेता माधव कुमार नेपालजी अहिले सांसद हुनुहुन्न, उहाँ त विपक्षी दलको नेता पनि हुनुहुन्छ।
होइन, तपाईँको
उहाँलाई दिनुपर्ने इज्जत राजनीतिक
माधव कुमार नेपालको पार्टीमा हिजो हुनुहुन्थ्यो, आज त तपाईँको प्रचण्डको पार्टीमा हुनुहुन्छ नि उहाँ त तपाईँको।
होइन, त्यो एउटै हो, उनीहरूकै पार्टी हो त्यो, माधव नेपालकै गुटमा हो उहाँ, प्रचण्डकै भए पनि उहाँ प्रचण्डतिर लस्किनुहुन्न होइन, त्यो मलाई थाहा छ। उहाँले हिजो पनि माधव नेपाललाई साथ दिया हो, पार्टी फुट्दा पनि जहिले पनि उहाँ माधव नेपालसँगै हुनुहुन्छ, त्यो चाहिँ उहाँको निरन्तरता होला होइन। अब बाँकी रह्यो उहाँले न्यूनतम राजनीतिक मर्यादा, संस्कार र संस्कृति भुलेर अहिलेका यी आलाकाचा ठेट्ना, उरनठेउला, लफङ्गा टाइपका यी रासपावालाको जस्तै वक्तव्यबाजी गर्नुभएछ, यो बिल्कुल अवाञ्छित हो। मैले यही कुरो चाहिँ विजय राईजीलाई नेकपा एमाले केन्द्रीय कार्यालयमा भेट्दा सोधे पनि थिएँ। उहाँले पनि बिचबिचमा हर्क साम्पाङज्यूको आलोचना गर्दा यस्तै केही अन्टसन्ट बोलिरहनु भएको थियो। पछि उहाँले अलि रियलाइज गर्नुभयो, हामीले झुक्किएर पनि हामीले आफूलाई मन नपर्ने विचारधाराका व्यक्तिहरूको आलोचना गर्दा पनि सभ्य, शिष्ट, मर्यादित भाषा चयन गर्नुपर्छ। उहाँको शिर घट्दैन, उहाँको शिरबाट टोपी खस्दैन। हर्क साम्पाङज्यू भन्दा माननीय सांसद उहाँभन्दा केही फरक पर्दैन।
होइन नि, जस्तै नि अब हिजोको दिनमा उहाँ प्रदेश नम्बर 1 को मुख्यमन्त्री भइरहँदाखेरि होइन, उहाँले चाहिँ के के गर्नुभयो त्यो मुख्य कुरो होला नि त होइन। अरूको कुरा काट्नुभन्दा अगाडि आफूले राम्रो काम गरेको हुनु पर्यो, आफूले धेरै काम गरेको हुनु पर्यो होइन। अरूलाई तपाईँको यो भएन त्यो भएन भनेर चाहिँ मूल्याङ्कन गरिरहँदाखेरि आफू चाहिँ उहाँहरूभन्दा बढी जानेको बुझेको हुनु पर्यो होइन।
अब यस्तो सुन्नुहोस्,
तपाईँको अरूभन्दा अथवा विद्यार्थीभन्दा शिक्षकको कम नलेज छ भने, कम ज्ञान छ भने विद्यार्थीको कपी कसरी जाँच गर्ने होइन। अब तपाईँको राजेन्द्र राईले हर्क साम्पाङको कुरा काट्नु, हर्क साम्पाङले गरेको कामको मूल्याङ्कन गर्नु पर्दा त तपाईँको हर्क साम्पाङले भन्दा धेरै काम गरेको हुनु पर्यो राजेन्द्र राईले, होइन र?
मैले भन्दैछु, तपाईँ होचो हुनुहुन्छ, बामपुड्के हुनुहुन्छ भने अरूको खुट्टा काटेर तपाईँ अग्लिने यो कुख्यात सिद्धान्त यो आउटडेटेड भइसक्यो, यो फेज आउट भइसक्यो, यो डेट एक्सपायर फर्मुला हो। अब बरु उचाइ बढाउन क्याल्सियम खानुहोस्, राजनीतिक क्याल्सियम खानुहोस्, वैचारिक क्याल्सियम खानुहोस्, त्यो राम्रो होला। तर तपाईँले अरूलाई निचा देखाएर आफू उच्च हुने यो फ्लपिया योजना, यो सुपर फ्लप भएको पुरानो फर्मुला घोकेर नहिँड्नुहोस् राजेन्द्र राईजी। तपाईँलाई यो मैले भन्ने अधिकार किन राख्छु भने तपाईँ मेरो कुनै समयको पुरानो मित्र हुनुहुन्छ। तपाईँ मैले यसो हेर्दाखेरि अरूभन्दा दुच्छर भाषा प्रयोग नगर्ने संस्कार चाहिँ सायद अब पूर्वको किराँतीको छोरो हुनाले तपाईँमा त्यो मामुवाला भाषा छैन, अनि राजनीतिमा सङ्घर्ष गरेर आएको नाम हो तपाईँ। अब आरआर कलेज पढ्दैदेखि तपाईँ बडो दुःखले त्यो हाइटमा पुगेको हो। तपाईँलाई कतिपय अवस्थामा अन्याय पनि भएको थियो, पछि मुख्यमन्त्री भएपछि अलिक बोसो लागेछ।
ए
मुख्यमन्त्री त शेरधन राईजी पनि हुनुभयो, अहिले हाम्रो हिक्मत कार्कीजी पनि हुनुहुन्छ। खै त उहाँहरूले त यसरी यो असभ्य भाषा त प्रयोग गरे मैले देखिनँ होइन। अब अस्ति शेरधन राईजीले पनि बडो गजब कुरा बोल्नु भएको थियो, चुनाव हार्दा पनि ध्रुव राईजीलाई उहाँले गाली गलौज गरेर देखिएन। एउटा संस्कृति निर्माण गरौँ, त्यसमा पनि तपाईँको किराँती सभ्यतामा केही चिज टक्राउँदा नमस्कार गर्ने चलन छ, आफ्नो विपक्षीहरूलाई पनि इज्जत दिने चलन छ। तपाईँ बिल्कुल पृथक ढङ्गले तपाईँको मुखबाट भीम उपाध्याय बोलिरहेको थियो क्या।
होइन, जस्तै नि हिजोको दिनमा पहिचानको कुरा आउँदाखेरि राजेन्द्र राई अरू सबै माननीयहरू होइन, प्रदेश सांसदहरू चाहिँ पहिचानको विपक्षमा जाँदाखेरि राजेन्द्र राई चाहिँ एक्लै भए पनि खडा भएका थिए कि पहिचानको पक्षमा उभिएका थिए। त्यति बेला सबैले मानेका थिए कि राजेन्द्र राईलाई राम्रो रहेछ, पहिचानको पक्षधर रहेछ भनेर मानेका थिए। तर आज जसरी बोल्नुभयो होइन, यो राजेन्द्र राईसँग सरकारै नभएको विषय होइन, यो हर्क साम्पाङले गरेको काम सरकारी बजेटबाट भए पनि यो चाहिँ सारा राजेन्द्र राईको पनि सम्पत्ति हो, पुण्य गौतमको पनि सम्पत्ति हो, इन्द्र जिजीविसाको पनि सम्पत्ति हो, सबैको राजस्व तिरेर उठेको करबाट उठेको पैसाले त्यो गरेको विकास, त्यसै कारण सरकार हुन्छ भन्ने हो। तर हर्क साम्पाङले श्रमदान मार्फत, आर्थिक दान श्रमदान मार्फत बनाएको पुलमा होइन, कि आर्थिक दान दिनलाई सरकार हुनुपर्ने कि श्रमदान गर्नलाई सरकार हुनुपर्ने, त्योभन्दा अर्को अरूलाई त सरकारको विषय रहेन होइन।
त्यो तपाईँले भने बुझेँ, थर्ड पार्टीलाई के को चासो हो? जसले एक सुका अनुदान वा सहयोग गरेका छैन त्यसले त्यो पुलको विषयमा अन्टसन्ट बोल्नुपर्ने आवश्यकतै छैन भन्ने कुरो ठिक हो। अब जहाँसम्म कुरा रह्यो तथ्यमा जाउँ, तथ्यमा टेकौँ है। तथ्यमा टेक्दा उहाँले पहिलो कुरा के भन्नु हो भने उहाँले चाहिँ यो त्यो भन्नुभएको छ, त्यो गैर राजनीतिक भाषा हो। जहाँसम्म पहिचानको कुरो मैले एक शब्दमा भन्नु छ, मध्य देश झल्किने गरी र सिके राउतले देश टुक्राउने मिसनलाई बल पुग्ने गरी तपाईँले मधेस भन्ने नामाकरण गर्न मिल्ने, किनकि त्यहाँ तीव्र विदेशी दबाब थियो, छिमेकी देशहरूको दबाब थियो, डिप स्टेटको दबाब थियो। अनि यही देशका मूलवासीहरूको सभ्यताको पहिचान गर्न, पहिचान दिन तपाईँलाई किन यो सङ्कीर्ण छाती लिनुपर्ने? वास्तवमा किराँतीहरूको सभ्यता झल्किने गरी पहिचान दिँदा त्यहाँ राम्रै हुन्थ्यो त। तपाईँलाई मैले मानौ तपाईँको उपनाम जिजीविसा छ, मैले जिजीविसा भन्न हिचकिचाउने, त्यो राम्रो भएन नि। तपाईँको आइडेन्टिटी तपाईँले जसरी सो गर्नुहुन्छ त्यो अश्लील छैन भने मैले त्यसलाई वाह भन्नुपर्छ। आज त्यही कुरा अड्क्यो, हलो अड्क्यो, त्यसकारण तुस बढ्यो, दुश्मनी बढ्यो, यो नराम्रो भयो, हितेरी मितेरीमा बसेको समाजलाई भाँड्न केही तत्त्वहरू लागि परे। अब यो कुरा छोडिदिउँ, अब कुरा गरौँ महाकालीको पुल, काठे दुम्लिङको पुल आदि इत्यादि विषय। पहिलो कुरा हामी उहाँकै भाषालाई, उहाँकै शब्दलाई, त्यो मूलत ती शब्दहरू चाहिँ भीम उपाध्यायका हुन्, उहाँको मुखबाट अभिव्यक्त भएका भीम उपाध्यायको कुतर्कको बारेमा नालीबेली लगाउँ अघि यसरी जाउँ। महाकाली बाबा एकछिनको लागि उहाँकै कुरा मानी, सुरुमा उहाँलाई लाग्यो महाकालीमा पुल बनाउनु पर्छ, त्यो त राम्रै कुरा हो। त नेपाल भारत कूटनीतिक सम्बन्धको आधारमा सरकारी पहल भएन, सरकारले पहल गरेन, उहाँले महाकालीमा पुल बनाउँछु भन्दा भन्दै पाउनु भएन, त उहाँको के को दोष?
होइन होइन, हर्क साम्पाङले त अझै पनि भनिरहनु भएको छ होइन, तपाईँको अनुमति मिल्छ भने महाकाली नदीमाथि पुल बनाउँछु भने अझै होइन, अलिकति तपाईँको 1 करोड कति 20 लाख जति त पैसा बचत पनि छ होइन, त्यो बचतबाटै बनाउँछु भनिरहनु भएको छ त तपाईँको।
हो त उहाँहरू जस्तो सांसद विज्ञ, उहाँहरू जस्तो प्रधानमन्त्री, दुई दुईवटा प्रधानमन्त्री नै पार्टी अध्यक्ष भएको पार्टीले सरकारलाई हप्काइ दप्काइ गर्नु पर्यो, सरकारलाई प्रेसर दिनु पर्यो, त्यहाँ पुल बनाउन ल है यो उ गर्नु पर्यो, त्यहाँ पुल बनाउने योजना छ क्या अरे नेपालीहरूको भन्नु पर्यो।
होइन, सरकारले कागजपत्र मात्रै मिलाइदियो भने बजेट रेडी छ क्या तपाईँको। त्यही एउटा पुल बनाउने के अरे अभियानले तपाईँको दुईवटा पुल बन्ने पैसा उठेको छ होइन,
हो पहिलो कुरो हो। दोस्रो ठिक छ, त्यहाँ पुल बनेन विविध कूटनीतिक कारणले, अब त्यहाँ पुल बनेन।
बनाउँछु भनिरहनु भएको छ हर्क साम्पाङले।
सुन्नुहोस्, बनाउने नियत छ,
सरकारले कागजपत्र मिलाउँछ भने पैसा रेडी छ, बनाउँछु भन्नुभएको छ।
यो सबैले बुझिसकेका छ होइन, यो दुनियाँ सारा नेपालीलाई थाहा छ। त्यहाँ पुल बन्न अहिले कूटनीतिक हिसाबले गाह्रो परेको हुनाले उहाँले अर्को ठाउँमा पुल बनाउनु हो। मलाई भोक लागेको छ, अहिले म अनामनगरमा छु है, मेरो भोक अनामनगरमै टारेर जाँदा पनि हुन्छ नि त, मैले चाबेलै गएर नास्ता गर्नुपर्छ र? पर्दैन होला नि, सवाल त भोक हो, त्यसकारण उहाँले त्यही गरेको हो। अब काठे दुम्लिङको कुरा गरौँ, उहाँले एकदमै जेन्युन कुरा राख्नु भएको छ। हर्क साम्पाङज्यूका हजारौँ विरोधीले लगाएको एउटै आरोप के हो भने त्यो पुल 30-40 लाखमा बन्थ्यो, लट्ठा सरकारले दियो, अब श्रमिक खर्च पनि उहाँले जोड्नु भएको छैन, बाँकी यो 1.5 करोड जति पुलको लागत कसरी उठ्यो, यसमा घपला भएको छ। उहाँले भने यही हो, यसमा भ्रष्टाचार भएको छ, यसमा पैसा खाएका छन्, यसमा चन्दाको धन्दा गरेका छन् भने यही त हो। भीम उपाध्यायदेखि उहाँले एउटै कुरा त उठाएको हो, रासपाका मान्छेले यही कुरा त उठाएका छन्। म उहाँहरूलाई के भन्छु भने यो धेरैचोटि हामीले बयान दियौँ, तपाईँहरू कृपया यो टाढा बसेर इन्जिनियर नबन्नुहोस्, तपाईँ साइटमा जानुहोस्, अहिलेको मजदुर खर्च हेर्नुहोस्, अहिलेको सारा कुरा फिजिबिलिटी स्टडी गर्नुहोस्, अहिलेको ढुवानी खर्च हेर्नुहोस्, अहिलेको यो करको दर हेर्नुहोस्, त्यहाँबाट तपाईँलाई थाहा हुन्छ तपाईँहरूले परिकल्पना गरेको 50-60 लाख अहिले धेरै महँगो भइसक्यो।
म यसो ठ्याक्कै क्लियर भनिदिइहाल्छु। दुम्लिङकै भाइहरूसँग मैले हिजो अन्तर्वार्ता गरेको थिएँ, उहाँले भन्दै थियो त्यो काठे दुम्लिङ जस्तै अरू दुई चारवटा खोला छन् अरे त्यहाँ पनि, अनि त्यस्तै विरोध गर्नेले त्यो खोलामा गएर पुल बनाइदिए भइहाल्यो होइन, ठुल्ठुलो नदी छ अरे। र अर्को कुरो तपाईँको प्रश्न कुरो, त्यो खर्चमा तपाईँको खाएको कुरा पनि जोडिएको छ। र अस्ति भर्खरै हङकङबाट एकजना मान्छे आउनुभएको थियो, मैले श्रमशक्ति पार्टीको पार्टी कार्यालयमा उहाँ चाहिँ टी सर्टको लागि 70,000 पैसा दिनु आउनुभएको थियो। उहाँले भन्दै हुन्थ्यो त्यो 70,000 पैसा चाहिँ त्यहाँ काम गर्ने मान्छेले च्याङ्रा खानु भनेर उठाएको अरे, तर पालो पाएन अरे, सबैले बुक गरिसकेको रहेछ अरे। हरेक दिन एक एकजनाले बुक गरिदिने च्याङ्राको लागि होइन, 70,000 चाहिँको दरले च्याङ्रा खाने, त्यहाँ काम गर्नेलाई च्याङ्राको बुक गरिदिने रहेछ बाहिरबाट डाइरेक्ट च्याङ्रै खानु, च्याङ्रा खाने शीर्षकमै। अनि उहाँले चाहिँ पालो पाउनु भएन छ होइन, च्याङ्रा खुवाउने पालो नपाइसकेपछि अनि 70,000को चाहिँ टी सर्ट छपाउनु आउनु भएको थियो। र त्यो खाएको पैसा पनि तपाईँको जोडेको कारण त्यो बढी खर्च लाग्यो हो, अरू केही होइन। ठिक छ, यो धेरै लम्बा चौडा कुरा नगरौँ।
होइन, यसमा उहाँहरूलाई ठुलो प्रब्लम छ भने उहाँहरू मुख्यमन्त्री भइसक्यो, नेपाल सरकारको सचिव भइसक्यो, जो जो विरोधी हुनुहुन्छ नि त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अघि, त्यहाँ गएर उजुरी गर्दा हुन्छ, सिआइबीमा उजुरी गरे हुन्छ।
पक्कै पनि यो चाहिँ तपाईँको पुलको लागि आएको अनुदान अथवा त्यो सहयोग होइन, तपाईँको खाने शीर्षकमै आएको पैसा पनि त्यहाँ जोडिएको कारणले त्यो देखिएको, अथवा दिनेले चाहिँ खाने शीर्षकमा दिइसकेपछि होइन त्यो अरूलाई सरकारको विषय पनि भएन। अर्को कुरो यहाँनिर छ क्या, तपाईँको श्रमशक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङले लेख्नु भएको छ एउटा, दुर्गा प्रसाईजीले अशान्ति र कलह चारिरहनुको कारण नेपाल चलाउन सकिएन, भारतलाई सुम्पिदिउँ भन्नुको कारण, बिहान पक्राउ पर्ने अनि बेलुकी छुट्टिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण के रहेछ भनेर प्रश्न गर्नुभएको रहेछ क्या। के हो भइरहेछ यहाँनिर, खास के हो यो?
हो, यो कारण नै महत्त्वपूर्ण उत्तर हो। यहाँ तपाईँले मसिनोसँग हेर्नुभयो भने यी जो शङ्काहरूको तुफान उहाँले उठाउनु भएको छ, सबै कुरोको प्रश्नको उत्तर त्यही छ। तपाईँले घोतिएर सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्। अशान्ति र कलह चाहेको देखियो यहाँ, पहिलो कुरो यो नै काफी भयो। कुनै व्यक्ति अशान्ति र कलह नेपालमा चाहन्छ भने अरे का के भयो,
ल, ओके।
कुनै व्यक्तिले अशान्ति र कलह चाहन्छ भने त्यो व्यक्ति नेपालको दिगो शान्ति र विकासको पक्षमा छैन। यहाँबाट बुझ्ने कुरा यो हो, नेपाल टुक्र्याउन चाहन्छ, नेपाल अस्थिर बनाउन चाहन्छ, नेपाल चलाउन सकिँदैन भने भारतलाई सुम्पिदिउँ भने चाहिँ उहाँले ऋषि धवलाको कार्यक्रममा गएर भिडियो यति भाइरल छ, यसको बारेमा थप बयान गर्नै पर्दैन। यो भनेको गम्भीर राष्ट्रघाती कुतर्क र वास्तवमा भन्ने हो भने यो देशद्रोहको कुरा पनि हो। अब बिहान पक्राउ पर्ने बेलुका छुटिहाल्नुको कारण थाहा छ, किनभने उहाँ कुनै न कुनै शक्ति केन्द्रसँग सालनाल जोडिया व्यक्ति हो, त्यसकारण उहाँको पहुँच छ, प्रभाव छ। ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण त्यही हो। नेपालका ब्याङ्कहरू टाट पल्टिन्छन्, नागरिकको बचत डुब्छ, कुरा यही हो। यसबाट समग्रमा उहाँले के सार खिच्नु भने यस्तो प्रवृत्तिको व्यक्तिलाई जनताले नयाँ नायकको रूपमा, नयाँ लिडरको रूपमा स्वीकार्न सक्लान् भनेर उहाँले प्रश्न गर्नुभएको हो। पहिलो फायर कहाँबाट खोलियो भने दुर्गा प्रसाईजीबाट खोलियो। अब यो स्ट्याटस बुझ्नको निम्ति दुर्गा प्रसाईले 1.5 महिना अगाडि गरेको बेतुकको फन्टुस कुरामा फर्किनु पर्ने हुन्छ।
दुर्गाले चाहिँ के भने रहेछ?
तपाईँले मसँग एउटा इन्टरभ्यू गर्दा हामी थापा गाउँमा थियौँ, त्यहाँ एउटा भिडियो नि हामीले सो गरेका थियौँ। उहाँले बिर्तामोड बसेर एउटा आधारहीन तथ्यहीन आरोप लगाउनु भयो हर्क साम्पाङजीलाई। उहाँले के भनिदिनु हो भने अब नेपालको पूर्वी पहाडमा जातीय युद्ध चर्काउने योजना छ र डिप स्टेट अर्थात् इन्डो वेस्टले चाहिँ खास गरी पश्चिमा शक्तिले नेपालको झापादेखि बिर्तामोड काकडभिट्टादेखि आसाम, मेघालय, पूर्वोत्तर भारत हुँदै म्यानमारका भूभागहरू समेटेर भुटान हुँदै म्यानमारका भूभाग समेटेर कुकल्यान्ड भन्ने एउटा बफर स्टेटको रूपमा क्रिस्चियन राज्य बनाउन चाहन्छ। त्यसको लागि नेपालको पूर्वी पहाडमा जातीय भावना भड्काउँदैछन्। त्यहाँ चाहिँ युरोपियन युनियनले ठुलो लगानी गरेको छ। उहाँले अहिले भिडियो देखाउँदा M16 भन्नुभएको छ, MI6 भन्नुभएको छ। MI6 भन्ने कुनै निकाय छैन, MI16 भनेको चाहिँ बेलायतको जासुसी संस्था हो। उहाँले त्यो पनि बुझ्नु पर्यो। अनि उहाँले त्यो बेलामा भनेको कुरो, अहिले भनेको कुरो सबै म जोडौँला।
त्यो बेला उहाँले के भन्नुभएको थियो भने कुकल्यान्ड भन्ने राज्य बनाउन एमएनओको उत्तराधिकारीको रूपमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी जन्माए। उहाँ गोपाल गुरुङको उत्तराधिकारी हो। त्यही एमएनओ 2 बनाउने आरएन राईलाई महासचिव बनाइयो, गाई काट्नुपर्छ भन्ने भावना भड्काइयो। यो चाहिँ देश विरोधी, हिन्दू विरोधी पार्टी हो र यसले भारतलाई पनि दुःख दिनको लागि नेपालमा ल्याएको हतियार भारत सप्लाई गर्छ भन्नुभयो। र त्यसलाई उहाँले अझ अत्यन्तै आफ्नो कुख्यात परम्परागत भाषामा यसरी पनि बोल्नु भएछ। म तपाईँलाई एउटा भिडियो पनि सो गर्छु। उहाँले हालसालै बोलेको कुराहरू यो भिडियोमा देखिन्छ। उहाँले लगाएका तथ्यहीन आरोप एकचोटि हामी हेरौँ, ल सुनौँ।
ओके, भन्नुहोस् त।
यहाँ मसँग छ यो भिडियो, म तपाईँलाई एकचोटि सो गर्छु।
अनि अस्ति के लेखे हाम्रो हर्कजीलाई नि म के भन्छु भने, हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि अस्ति के लेखेको थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उनको भने दुर्गाजी यो गर्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने, दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू एमआई6को मान्छे उनी हो नि, यहाँबाट मङ्गोल अर्गनाइजेसन चलाउने मान्छे नै उहाँहरू हो नि।
ए हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्दा जान्नु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
यस सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् कि हर्क साम्पाङमाथि यस्तो आरोप,
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त
यो सबै खेलाडी हर्क हो त।
MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले नि। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले त खुलेआमै भन्यो।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 अनि त्यो एउटा बहिनीले भन्दै थियो त, हर्कदाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले।
खाउन् भनेको छ। अब यसमा
ओके, उहाँले यति मात्रै होइन, तपाईँको अहिले मधेसमा हिंसा भड्किनु हर्कसाम्पाङको हात छ भन्ने जस्तो आशयको कुरा पनि गर्नुभयो कि अरे?
गर्नुभयो होइन, यो त्यो रविना खातुनको उदाहरण दिएर त्यो हर्कदाई भने रविनाले हो। सम्भवतः अहिले उनी श्रम संस्कृति पार्टीमा नहुन सक्छिन्, उनी आउट भए जस्तो लाग्छ, अथवा उनलाई स्पष्टीकरण सोधिया होला। र उनी कुनै ऱ्याङ्क एन्ड फाइलको माथिल्लो कोटीको होइन, मामुली चौवन्नी सदस्य हुन्। र मैले फेरि हर्क साम्पाङज्यूलाई दिने सुझाव के भने हरेक व्यक्तिको पुलिस रेकर्ड खोजेर मात्रै पार्टीमा इस्टाब्लिस गर्नुहोस् र को मान्छे कहाँबाट सञ्चालित छ के छ सबै कुरो पत्ता लगाउनुपर्छ है। त्यसले तपाईँको पार्टीलाई पनि बदनाम गर्छ, तपाईँलाई पनि व्यक्तिगत रूपमा असुरक्षा हुन्छ, पार्टीको जासुसी पनि हुन्छ, पार्टीलाई बदनाम गरेर ती मान्छे चाँडै निस्किन्छन् पनि। त्यसकारण हो यस्तै यस्तै मान्छेहरूको कारण चाहिँ हर्कजीलाई वैदिक सनातनी हिन्दू विरोधी देखाउन सजिलो भयो हो, यो सुनियोजित हो। अब भनिदिनेले त कतिसम्म भन्छन् भने रासपावालाले त्यो रविना खातुनले अस्ति के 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 फेरि हर्क साम्पाङलाई भनेर आत्महत्या गर्ने धम्की दिँदैछिन् के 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 भनेर त्यो हर्क साम्पाङले भन्न लगाएको ताकि पानीमाथिको ओभानो हुन सकियोस्, रविना र हर्कको सम्बन्ध छैन भन्ने देखाउन यो कन्सपिरेसी गरे भन्ने बेतुकको वाहियात आरोप लगाए। म दुर्गा प्रसाईलाई के भन्छु भने नि, तपाईँ अरू कुरामा चाहिँ सरकारको विरोध गर्दा चाँडो चाँडो भिडियो प्रमाण पनि ल्याउनुहुन्छ, सबै दिनुहुन्छ, तर यो मलाई सबै हर्कका विरोधीहरूको एउटा साझा विशेषता पहिले देखेँ, यिनीहरूले काहीँ तपाईँको तथ्य दिन सक्दैनन्, प्रमाण दिन सक्दैनन्। औडा कहाँबाट भयो भने अर्जुन धारामा हेर्छन्, मानव सागर ओरियो, लाखौँ मान्छे त्यही दुर्गा प्रसाईजीको नाकै मुखी मुनि होइन, उनकै क्षेत्रमा लाखौँ मान्छे उत्रिरहेछन् हजारौँ। त्यो हेर्दा मुटुको धड्कन बढ्ने भइगयो, ब्लड प्रेसर हाई हुने भइगयो। अब आरोप लगाएर एकातिर हेर्नु हर्क साम्पाङलाई जति र केपी ओलीलाई जति पेलाइ कहाँबाट कसलाई छ? डिप स्टेट उहाँको विरोधी, किनभने उहाँ इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा नेपाल छिर्नु हुँदैन, एमसिसी कार्यान्वयन गर्नु हुँदैन, एसपिपी खारेज गर्नुपर्छ, स्टेट पार्टनरसिप प्रोग्राम ल्याउन दिनु हुँदैन भन्ने। त्यो भएपछि डिप स्टेट त उहाँलाई सिद्धाउन लागेको। अब बालेन शाहवाला जो खरानी र घन्टीवालाको संयुक्त गठजोड छ, सुकुम्बासीलाई किन खेदेको, अनि राष्ट्रियता विरुद्ध किन गडबडी गरेको, अनि त्यसपछि तपाईँको नेपालले मिच्दै नमिच्या भूभाग नेपालले मिचेको भनेर प्रधानमन्त्रीले भने बापत माफी माग्नुपर्छ, सहकारी ठगी सम्बन्धी रविजीको के हो भनेर राखराख्ती पारेको हुनाले होल रासोपा उहाँको विरोधी।
अनि आफ्नो संस्कृति धर्म परम्परालाई माया गरेको देख्नै नहुने अनि जातिवादी भइहाल्ने एकाथरी सङ्कीर्णतावादीहरू उहाँको विरोधी। अब दुर्गाजीले यो उकास्या भने भारतीयहरूलाई हो, यो यस्तो कुरो गरिदिएपछि त मान्छेको दिमाग खराब हुन्छ नि, शक्ति केन्द्रले पनि सोध्छ नि त, यो बेतुकको कुरा गर्नुभयो उहाँले। त्यसकारण हर्क साम्पाङ अहिलेसम्म कहीँबाट परिचालित भएको हामीलाई सूचना छैन, उहाँ कुनै दूतावास धाएको हामीलाई थाहा छैन। भोलि म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु भन्नुभएको छ, त्यतिखेर भेट होला। र सांसदको हैसियतले उहाँले त कुनै दिन इन्डियन एम्बेसडरलाई भेट्नु हो, युरोपियन युनियनको एम्बेसडरलाई भेट्नु हो भने त उहाँलाई झन् विदेशी एजेन्ट भनिहाल्छन्। धन्न उहाँ अहिलेसम्म अमेरिका जानुभएको छैन, बेलायत गएको हुनाले MI16 को MI6 भन्नुभयो उहाँले, त्यो चाहिँ होइन MI16 भने हो, त्यो MI16 को एजेन्ट बनाइदिए। अब अमेरिका कुन दिन जानुहुन्छ उहाँलाई अमेरिकी एजेन्ट बनाइदिइहाल्छन् यहाँ, होइन? म त्यही भएर जान्न के अमेरिका, यहाँ त अमेरिकी एजेन्ट भनिदिइहाल्छन्। त्यसकारण यो अतिवादीहरूले गर्ने कुतर्क सिवाय केही होइन। दुर्गा प्रसाईजी, तपाईँलाई हर्क साम्पाङसँग के प्रब्लम छ? तपाईँको कर्कलबारी फाँड्या छैन, तपाईँको छोरी चेली ताकेका छैन, तपाईँको प्रब्लम म बुझ्दछु। मैले अस्ति एउटा सपनामा देखेका गीत तपाईँहरूलाई फेरि एक टुक्रा गाएर सुनाइदिन्छु। हर्क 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 सबै श्रमजीवीहरू हर्कतिर फर्क भनेर मैले सपना देखेको छु। आज अर्जुन धारामा त्यही देख्नुभयो उहाँले, हर्कतिरै सबै फर्किए। अब उहाँको इलेक्सन कन्स्टिट्युन्सी हो, उहाँलाई के चिसो पस्यो भने उहाँहरूले पनि जय नेपाल पार्टी खडा गर्नुभयो, त्यो पार्टीको सटरै बन्द गरिदिने हो कि पूर्वमा उहाँले चुनाव जित्नु छ, त्यसकारण उहाँले दुश्मन सम्झिनु हो।
ए
उहाँले गर्नु के पर्थ्यो भने यस बेला त बुद्धिमत्तापूर्ण तरिकाले हर्क साम्पाङ जस्तो एउटा सच्चा विपक्षीसँग हात मिलाउनु पर्थ्यो, भन्नु पर्थ्यो म राजा ल्याउन चाहन्छु, म हिन्दू राष्ट्र कायम गर्न चाहन्छु, तपाईँ देशलाई सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई अझ बलियो बनाउन चाहनुहुन्छ, हामीबिच वैचारिक असहमति छन्, तर यो सरकारको कालो कर्तुत विरुद्ध हामी एक ठाउँमा उभियौँ है, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा एक ठाउँमा उभियौँ, यो देश रहनुपर्छ पो भन्नु पर्थ्यो। अरे बाबा, तपाईँ लडाइँ पनि कतितिर गर्नुहुन्छ, तपाईँको नजरमा सबै खराबै खराब। हर्क साम्पाङले अलिकति मात्रै गल्ती गरिदिए भए त यहाँ त स्वतर खरानी बनाउने रहेछन्। यसै पनि यसबाट के बुझ्नुपर्छ भने हर्क साम्पाङको विरोधी सदनदेखि सडकसम्म छन्, दरबारदेखि घरबारसम्म छन्, उहाँलाई भौतिक रूपमा सिद्धाउनेदेखि बदनाम गर्नेसम्म छन् र उहाँ धेरै सजग भएर जानुपर्नेछ। तर जनताको चाहिँ माया व्यापक रहेछ है हर्क साम्पाङलाई, त्यही जनताको मायाले उहाँलाई भिटामिनको काम गरेको छ। उहाँ दिन दुगुना रात चौगुनाको दरले विकास गर्दै जानुभएको छ।
ए भनेपछि तपाईँको दुर्गा प्रसाईले चाहिँ आफ्नो पानी खाने मुहान नै सुकाइदिन्छ भन्ने डरले होइन तपाईँको हर्क साम्पाङमाथि जाइ लागेको हो, अन्य कारण केही छैन होइन।
हो नि, हो, त्यस्तै देखियो।
जसरी अर्जुन धारामा चाहिँ जति मान्छे भेला भए त्यसपछि उनी डराए होइन, हच्किए, हर्क साम्पाङले त मेरो गरी खाने चाहिँ मेलोमेसै हराइदिने रहेछ भनेर उनी डराएर यो कुरा गरेका हुन् भन्ने कुरो देखियो होइन त। ओके, म धरानतिर आएँ फेरि। अब जति बेला धरानमा हर्क साम्पाङ मेयर हुनुहुन्थ्यो होइन, त्यति बेला सबैले कुरा काट्थे है, ठिक छैन उता गर्थे भन्थे, कार्यपालिकामा तपाईँको न्यायमा सबैतिर चाहिँ हर्कको विरोध हुन्थ्यो, काम गर्ने वातावरण बन्दै नै थियो, वडा अध्यक्षहरू सबै कार्यपालिका सदस्यहरू सबैले विरोध गर्थे। आज हर्क साम्पाङ सङ्घीय सांसद हुनुभएको छ, त्यहाँ कार्यवाहक को जिम्मा चाहिँ उपमेयरले पाउनु भएको छ। अब अहिले यति बेलासम्म धरानको बजेट आएको छैन होइन, जबकि असार 10सम्म कि साउन 10सम्म आउनुपर्ने बजेट, असार 10सम्म के होइन आउनुपर्ने बजेट अहिलेसम्म आएको छैन। हिजोको दिनमा हर्क साम्पाङ उस्तो भएको कारणले बजेट आएन अथवा यसरी यो भएन ऊ भएन भन्ने गरिन्थ्यो। आज त तपाईँको फेरि हर्क साम्पाङ त्यहाँ नहुँदा पनि त्योभन्दा ठुलो भाँड भैलो भइराखेको छ होइन। त्यहाँका भएभरका कार्यपालिका सदस्य वडा अध्यक्षहरू चाहिँ तपाईँको आज थाहा पाइयो हर्क साम्पाङलाई विफल बनाउन, हर्क साम्पाङलाई असफल बनाउन त यी अहिलेका कार्यवाहकले चाहिँ भूमिका खेल्नु भएको रहेछ भनेर त्यहाँ विभिन्न मिडियामा विभिन्न चाहिँ सामाजिक सञ्जालतिर भिडियोतिर आएको देखिँदैछ होइन। खास के हो यो?
होइन, अब उपमेयर जो अहिले कार्यवाहक मेयर हुनुहुन्छ उहाँको पनि सेम इगो प्रब्लम हो। राजेन्द्र राई, भीम उपाध्याय जस्तै उहाँलाई पनि कम्प्लेक्स छ, उहाँलाई हर्क साम्पाङ फोबिया छ, हर्क साम्पाङसँग डरै डर छ, हर्क साम्पाङप्रति जेलसी र ईर्ष्या छ र त्यसकारण हर्क साम्पाङ भन्ने स्मृतिको चिनो नै नामेट गर्न उहाँ पनि लागि परेको देखिन्छ।
अब उहाँ एक त लटरी लाएर चिट्ठा परेर कागताली परेर कार्यवाहक मेयर भएको हो। उहाँलाई जलन औडा कहाँदेखि सुरु भएको हो भने उहाँले कार्यवाहक मेयरको चेयर चाहिँ वडाध्यक्षलाई दिएर जानुभयो। त्यतिखेर बेलायत भ्रमण गर्दा उहाँ अदालत धाएर कार्यवाहक मेयर फुत्काउनु हो, त्यो बेग्लै कुरा हो होइन। त्यहाँदेखि औडा सुरु भएको, यो थामिने नामै लिँदैन, झन्झन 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 औडा हुँदै गएको छ। र अहिले धरानमा जे जति काम भइरहेको छ भने त्यो हर्क साम्पाङले गरेको कामको निरन्तरता बाहेक नयाँ काम केही पनि छैन, केही देख्नुहुन्न तपाईँ।
हो।
पुरानै योजनाहरूको कार्यान्वयन तर फास्ट ट्र्याकमा भएन। हर्क साम्पाङजी हुँदा कटरिना क्याफको गालाभन्दा चिल्ला सडक एकदमै तीव्र रफ्तारमा बनाएका थिए, त्यहाँ पार्कहरू बनिरहेका थिए, विकासका पूर्वाधार खडा भएका थिए। अहिले त तदर्थवादी, अहिले त म सुन्दैछु तस्करहरू माफियाहरूको लागि त दसैँ आएको छ, दिनौँ स्याम्पेनका बोतल फोडिएका छन्, चिकन चिल्लीमा रमाएका छन्।
होइन, तपाईँको एउटा ध्रुवसित कुरो चाहिँ के हो भने तपाईँको अहिले जसरी आइन्द्र विक्रम बेगा कार्यवाहकमा आइसके पछाडि अलिकति त्यहाँ केही विकास भएको देखियो होला, रोडहरू चिल्लो कालोपत्र गरियो होला, तर त्यो चाहिँ के भने गर्नुपर्ने बाध्यता थियो, किनभने आर्थिक वर्षको अन्तिम अवस्थामा त्यो बजेट तपाईँको फ्रिज नहोस् तपाईँ सुन्नु न, तपाईँको बजेट फ्रिज नहोस् भन्नको निम्ति पनि सडक होस्, खानेपानी कुनै पनि योजना फर्चोट गर्नुपर्छ क्या छिटो छिटो, त्यो बजेट फ्रिज नहुनको लागि पनि त्यो बाध्यताले त्यो जनताको आँखामा भ्रम छर्नु पनि त्यो धरानमा मात्रै होइन, नेपालैभरि त्यस्तो गरिन्छ क्या, बजेट फर्चोट गर्नको लागि बजेट फ्रिज नहुनको निम्ति त्यही भएको न हो।
त्यो सडक विभागले गर्छ के ती कामहरू, सुन्नु न। त्यो म बुझ्दछु, त्यो मूलत त्यो सही हो नि, त्यो मूलत सडक विभागको ठेकदारीको जिम्मा हो, उसले गरे हुन्छ। त्यो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो श्रेय चाहिँ कार्यवाहक मेयरलाई गएको हो। उहाँले खासै रचनात्मक काम गर्नु भएन होला, गर्नु भएन, उहाँको क्षमतै कमजोर होला के होला कि, तर उहाँले लामो लङ रेसको घोडा हुने सङ्केत देखाउनु भएन। त्यसकारण अब यहाँ एउटा मसँग ताजा भिडियो पनि आएको रहेछ, म एकचोटि तपाईँलाई यो सुनाउँछु। त्यहाँ यहाँ वडाध्यक्षहरूले नै यो भन्न थाल्नु भएछ, यो क्लिक धरानमा एउटा भिडियो आयो।
32 करोडसम्म उहाँले नगरपालिकाकै चुनाव, नगरपालिकाकै बजेटबाट चुनाव लड्ने उहाँले देखिसकेको छ। यो प्रश्न कुरा हो। हिजो सत्रको अध्यक्ष, सत्रको पूर्व अध्यक्ष मनोज भट्टराई सूर्य उहाँ सङ्घको चुनावमा आफ्नो गोजीबाट निकालेर चुनाव लड्नुभएछ। तर म देख्छु अहिलेको कार्यवाहक मेयरले महेन्द्र बेगा, उहाँलाई सम्मान गर्छु म, सम्मान गर्छु म, त्यो पदलाई सम्मान गर्छु। उमेरमा जुनियर भए पनि म सम्मान गर्छु उहाँलाई। तर आक्षेप लाउने, त्यसरी आफै टेबल ठोक्ने, आफै बोलाउने, आफै अमृत ठडाएर गर्ने, अनि नगरपालिकाको हेर्नुहोस् त 26 करोडभन्दा बढी आज यताउति गर्दाखेरि 32 करोडसम्म उहाँले नगरपालिकाकै चुनाव, नगरपालिकाकै बजेटबाट चुनाव लड्ने उहाँले देखिसकेको छ। यो प्रश्न कुरा हो। यो किन भन्नु बढाएको?
ठिक छ, यो भनाइ आशय बुझ्यो। अब म आयेन्द्रजीलाई यति मात्रै भन्छु, उहाँ पनि वास्तवमा सुरुमा मैले त मेयर हर्क साम्पाङज्यूसँग नारिएर काम गर्नु हो। तपाईँलाई याद होला, हामीले यो युएन पार्कमा एउटा इन्टरभ्यू गर्दा धरानको विषयमा उहाँसँग पनि टेलिफोन गरेका थियौँ, कति सौहार्द कुरा भयो। एयरपोर्टमा दुवैजना एकदम हल जोडी बाँधेर मह जोडी जस्तो भएर आउनु भएको थियो, कति राम्रो मित्रता थियो। त्यही कार्यवाहक मेयरको काण्डले गर्दा उहाँले हर्क साम्पाङलाई भिलेन सम्झिन थाल्नुभयो। र म भन्दैछु,
जस्तै नि सर नि, यो भिडियोलाई आधार मान्ने हो भने, यो भिडियोलाई आधार मान्ने हो भने तपाईँको हिजोको दिनमा शान्ति सञ्चालनमा खुबै कुनै एक अमुक पात्रलाई गुइठे गुइठे भनेर गाली गरे धेरैले होइन, गुइठेले गर्दाखेरि हर्क साम्पाङको विरोध गर्ने उचाले मान्छेलाई के के गर्न लाए भन्ने जुन आरोप लाग्थ्यो, तर खासमा त तपाईँको यो भिडियोलाई आधार मान्ने हो भने अहिलेका वर्तमान कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले टेबल ठोक्न लगाउनु भएको रहेछ नि त, होइन र? त्यही भन्दैछन् भिडियोमा।
हो त्यही बुझ्यो। त्यो पहिला पनि थाहा लगभग खुलेकै ओपन सेक्रेट जस्तो हो। अहिले त झन् पुष्टि नै भयो, उहाँले पुष्टि नै गरिदिनु भयो भिडियोको महानुभावले। होइन आयेन्द्रजी, तपाईँ लामो राजनीतिक यात्रामा रहनु हो, राजनीतिक वेग कहाँ हुन्छ थाहा छैन। के तपाईँले आफ्नो यो कार्यवाहक मेयरको पदलाई नै अन्तिम पद बनाउन खोज्नु हो? यसपछि तपाईँलाई राजनीति गर्नु छैन, यसपछि तपाईँ सामाजिक जीवनमा फर्किनु छैन।
त्यो कुर्सीले तपाईँलाई अब आर्यघाट जाँदासम्म अथवा घाट जाने बेलासम्म त्यो कुर्सी तपाईँसँगै जाने हो र होइन होला नि। त्यसकारण सोचेर काम गर्नुहोस्। लामो राजनीतिक जीवन बाँकी छ। तपाईँ पनि सङ्घर्ष गरेर आएको व्यक्ति हो, मैले बुझेको छु। तपाईँमा पनि केही खुबी छ, प्रतिभा छ। यसरी हितेरी मितेरीवाला सम्बन्ध तोडेर दुश्मनीवाला कुरा नरोज्नुहोस् र तपाईँले हर्क साम्पाङज्यूको जरा उधिन्ने काम गर्दाखेरि यसले सर्वाधिक घाटा चाहिँ तपाईँलाई जान्छ। फेरि अर्को कुरा ख्याल गर्नुहोला, भोलिको कुरो त मैले भन्न सकिनँ, तर आजको मितिसम्म तपाईँभन्दा हर्क साम्पाङ धेरै माथि हुनुहुन्छ। त्यो यथार्थ, जमिनी यथार्थ तपाईँले स्वीकार्नुपर्छ है।
अब जस्तै आइन्द्र विक्रम बेकाकै कुरा गर्दाखेरि मनु पिठा भन्ने एकजना मित्र हुनुहुन्थ्यो, उहाँले कुनै एक फोटो पोस्ट गर्नुभएछ होइन, त्यो फोटोको आधारमा पनि प्रहरीलाई रिपोर्ट गर्नुभयो क्यारे होइन, अनि त्यसपछि उहाँलाई गिरफ्तार गरिएछ।
हुनुहुन्छ।
हुन त अहिले छुटिसक्नु भएको छ उहाँ।
ए मनु पिठाजीलाई कहाँ गिरफ्तार गर्नु?
ओ धरानमा तपाईँको उहाँ हिजो
ए कहिले जानुभएको छ? मेरो त इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो अस्ति।
होइन, तपाईँको हिजो तपाईँको उहाँ गिरफ्तार भएर एक रात बसेर निस्केर तपाईँको अहिले चाहिँ फेरि आइन्द्र विक्रम बेगासँग उहाँ क्षमा मागेर एउटा भिडियो पोस्ट गर्नुभएको छ।
ए
उहाँको व्यक्ति अथवा जीवनमा चाहिँ तपाईँको कुनै त्यस्तो दखल पर्न गएको कारणले मैले क्षमा मागेँ भनेर भिडियो पोस्ट गर्नुभएको छ। अब के मान्छेले आलोचना गर्ने नपाउने, स्वास्थ्य आलोचना गर्दा पाउनु पर्ने हो कि त्यो उहाँले पोस्ट गर्नु भएको फोटो चाहिँ अस्वस्थ थियो कि के थियो, कस्तो थियो त्यो चाहिँ?
होइन, मनु पिठाजी सिधा लाइनको तपाईँहरू जस्तै भोलाभाला इनोसेन्ट पत्रकार हो। उहाँ आफ्नो सोसियल मिडियामा एक्टिभ हुनुहुन्थ्यो। उहाँ कतै नराम्रो कर्ममा कुकर्ममा संलग्न व्यक्ति होइन। हेर्नुहोस्, यो राजनीति गर्ने मान्छे नि आलोचना सहन सकेन, टोलरेन्सी पावर कमजोर भयो भने त्यो मान्छेको भविष्य अँध्यारो हुन्छ। खास गरी हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा जसले धेरै मान्छेले गिलास आदि खाली भएको देख्छन्, आदि भरिएको देख्दैनन्। आलोचना नेगेटिभिटीबाट सुरु हुन्छ। यस्तो ठाउँमा तपाईँले सहन सक्नुपर्छ। जस्तो एकछिनको लागि हर्क साम्पाङ त अहिले विपक्षी दलको नेता हो, उहाँको कुरा सुनवाई हुन्छ। दुर्गा प्रसाईजी राज्यको कुनै पनि सोपानमा हुनुहुन्न, उहाँ सांसद पनि होइन, मन्त्री पनि होइन, केही होइन। त्यो पनि छोड्नुहोस्। अहिले हर्क साम्पाङलाई उहाँले लगाएको आरोपको आधारमा उहाँ अदालत जानुभयो भने वा साइबर जानुभयो भने तुरुन्तै दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने हुन्छ, उहाँमाथि मुद्दा चल्छ र उहाँ जेल जान सक्नुहुन्छ। तर हर्क साम्पाङले राजनीतिक प्रश्नको जवाफ राजनीतिक तरिकाले दिनुपर्छ भनेर उहाँले संयमता देखाउनु हो। हर्क साम्पाङजीले त आफूलाई सिद्धाउँछु मार्छु भन्ने मान्छेलाई पनि गिरफ्तार नहोस् न, के भयो त गरी खाओस्, त्यसको चिसो चुलो जलोस् भनेर छोडिदिनु भएको छ। राजनीतिमा के हुन्छ भने तपाईँ जति धेरै बुद्धवादी चेतना राख्नुहुन्छ, जति प्यासेन्स राख्नुहुन्छ, तपाईँ त्यति महान हुनुहुन्छ। आलोचना खिर झिर होइन जसले रोपेर तपाईँको रगत निकालोस्, प्रशंसा खिर होइन जो खाएर अगाइयोस्। ए बाबा, मनु पिठाको फोटो त सहन नसक्ने मान्छेले भोलि राज्यको उपल्लो निकायमा पुग्न सक्छ? उसले के राजनीतिक राजपाट सम्हाल्न सक्छ? त्यसकारण त्यो कुरोमा त तपाईँले हर्क साम्पाङबाट सिके पनि हुन्छ। उहाँलाई भन्नेहरूले के के भने के के, अहिले हर्क साम्पाङजी हामीलाई आलोचना गर्ने सबलाई साइबर क्राइम लगाएर समात्ने हो भने नेपालमा 20वटा अरू जेल बनाउनु पर्छ, अट्दैनन् कोही पनि। सबैको फेरि कसुर प्रमाणित हुन्छ, किनभने आफ्नै आइडीबाट अनावश्यक गनगन खनगन गरेका छन्, चरित्र हत्या गरेका छन्। यो कम ठुलो आरोप हो। विदेशी एजेन्ट, भारतमा हतियार सप्लाई गर्ने जातिवादी, उहाँलाई के के भनिएको छ, यो आधारमा त सिधै मुद्दा लाग्दो हो नि। तर उहाँ मुद्दामा जानु भएन, किनभने उहाँ राजनीतिक मान्छे हो। कुरा यो हो।
ओके, म जाँदा जाँदै अन्तिममा एउटा प्रश्न, जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट माननीय बन्नुभएका ज्ञानेन्द्र शाहीले भन्नुभएछ, जन्मेदेखि आजसम्म मदिरा खाएको प्रमाणित भए संसद पदबाट राजीनामा दिन्छु भनेर भन्नुभएछ। उहाँले कुन प्रसङ्गमा किन भन्नुभएको यो?
त्यो आरोप लगाएका छन् नि त, मलाई पनि झुटो आरोप लगाउँछन्।
ए
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाँदैमा म सन्त महात्मा भएको त होइन। तर मेरो भनाइ पनि के भने, मैले नखाएको कुरा नखाएको भन्नुहोस्, खाएको कुरो छ भने मात्रै खाएको भन्नुहोस्। अब मैले यो अब भन्न पनि छोडिदिएँ, किनभने मलाई पनि नक्कली जड्या बनाइसके।
ए ए
जाँड खानेलाई स्वागत गर्ने, जाँड नखानेलाई बदनाम गर्ने सोसाइटी हो। तर ज्ञानेन्द्र शाहीजीले गरिमामय संसदमा रक्सीको विषयलाई लिएर त्यत्रो पूर्वपक्ष गर्नु पर्दैन थियो कि, त्यो माइनर विषय हो। त्यहाँ राष्ट्रिय इस्युहरू उठाउनुपर्छ। अहिले ग्यासको हाहाकार भएको छ, कालोबजारी भएको छ, सरकार पूर्णतया असफल छ, विदेशी दूतहरूसँग भेट्दैछ, राजसपाले डबल स्ट्यान्डर्ड देखाएको छ होइन। अब देश आर्थिक रूपमा टाट पल्टिँदैछ। यही जेन्युन कुरा जनजीविका राष्ट्रियतासँग जोडिएका कुरा उठाउनु पर्नेमा अब त्यति मात्रै होइन, उहाँले युवती काण्ड उठाएर मलाई बदनाम गर्न खोजे यहाँ उहाँ भन्नुभएको छ। त्यो अब आयो भिडियो आयो होइन, अब कुन युवतीलाई च्याप्पै किस खाएको देखिन्थ्यो, अब के के हो कसो हो त्यो उहाँ हो कि होइन, त्यो त्यस्ता विषयहरूको खण्डन गरिरहनु भने चाहिँ म सांसद हुन्थेँ भने म गर्दैन थिएँ। म त अहिले सांसद छैन, अलिकति इन्टरभ्यू 2-5 मिनट लम्बिँदा वाच टाइम आउँछ भनेर बोलिदिन्छु कहिले म, कुरा त्यति हो। यो फाल्तु विषय हुन् के, यहाँ कसले रक्सी खाएर खाएन भन्ने कुरोले के म्याटर गर्छ र?
होइन, तपाईँहरू जस्तै तपाईँहरू एक अनन्य मित्र पनि हुनुहुन्छ क्या ज्ञानेन्द्र शाहीसँग, पुरानो चिनजान पनि हो होइन?
सुन्नु न, माओ होइन मित्र त होइन, मेरो भाइ जस्तो हो। कुनै समय मसँग कुम जोडेर इन्टरभ्यू गर्दा उहाँलाई एकदम मन खुसी हुन्थ्यो उहाँको, त्यसरी इन्टरभ्यूहरू आउँथे।
होइन, सङ्गत लामो भएको कारणले तपाईँलाई पनि केही थाहा होला नि त, खाए नखाएको, खाने गरेको नखाने गरेको।
खै त्यो मलाई थाहा भएन है, अब कतिले खान्छ भन्छन्, कतिले खाँदैन भन्छन्, के हो कसो हो, अब यो किन भनिरहनु पर्यो।
होइन, खाए पनि उनको सम्पत्ति हो, नखाए पनि उनको सम्पत्ति हो, खानु र नखानुमा सरकार भएन, तर किन यसो त्यो तपाईँको खण्डन गरिरहनु पर्ने आवश्यक थियो र भन्ने कुरा।
अर्को कुरो सुन्नु न, तपाईँलाई भनिदिउँ, हिटलर मादक पदार्थ खाँदैन थियो, हिटलर शाकाहारी थियो। अब तपाईँ मलाई भन्नुहोस्, हिटलरलाई मैले महामानव भनिहालौँ त्यत्तिको आधारमा? माओ सेतुङ जातले पाएको हातले खाएको भन्छ नि गाउँघरतिर, तिन पाने खान्थे चाइनामा बनेको, के माओ सेतुङ जड्या हो? लेनिन चिसो अत्याधिक हुनाले भोड्का खान्थे, के उनी जड्या हुन्? त्यसकारण यो कुरा छोड्नुहोस् क्या। सवाल के भने तपाईँले खाएर आफ्नो चरित्र निष्ठा बिगार्नु भएको छ कि छैन, घर र समाजलाई धोका दिनु भएको छ कि छैन, त्यसमा म्याटर गर्छ। अब हर्क साम्पाङ झन् खानु हुँदो रहेछ, उहाँले ग्रिन टी खाए पनि त्यो बियरै देखिदिन्छन्, छ्याङ नै देख्छन् भने त्यस्ता दृष्टिदोष भएका मान्छेलाई मेरो भन्नु केही छैन। यो कसले के खान्छ र खाँदैन भन्ने कुरो माइनर हो, त्यसकारण यतापट्टि नजाउँ।
अन्तिममा त्यो हर्क साम्पाङको फेसबुक पोस्ट एउटा हेर्नु त सर, भर्खरै एउटा पोस्ट गर्नुभएको रहेछ क्या, यो खानु मन लागेको छ भनेर यो रमाइलो के एउटा रमाइलो लागि मात्रै मैले जोडेँ।
के लेख्नु भएको छ?
यो के चिज रहेछ तपाईँले चिन्नुभयो कि चिन्नुहुन्न भनेर यो दर्शकलाई पनि जिम्मा, यसको नाम के हो यो कमेन्ट गर्नु होला।
ए अच्छा, ए अँ पख्नुहोस् ल,
यो के चिज रहेछ यो होइन, मैले त यो खासै चिनिनँ, अब दर्शकहरूले कतिको चिन्नुहुन्छ, चिन्नुहुनेले जति कमेन्ट गर्नु होला।
ल ठिक छ, पख्नुहोस् ल। यहाँ फेरि आएछ। यो खान मन लागेको छ, कहीँ पाइएन हौ, पाइएन हौ, कहिलेकाहीँ त खानेकुरा नि गरौँ न कि कसो भन्नुभएको छ। के हो लिची जस्तो? ए यो त ऊ पख्नुहोस् है, के हो के हो खोइ के हो?
पक्कै पनि हेर्नु भने दर्शकहरूले यो कमेन्ट गर्नु होला, यसको नाम के हो, कहाँ पाउँछ, कहाँ फल्छ।
यो अटेर जस्तो, यो रातो नभइदिए अटेर जस्तो देखिँदो रहेछ। अटेर त होइन नि, लिची जस्तो नि देखिन्छ, लिची होइन। के हो त यो? है ल ठिक छ, ल यो रहेछ साथी हो।
ल ठिक छ सर, यो चाहिँ दर्शकलाई छोडिदिउँ, यो प्रश्न चाहिँ दर्शकले जाँदै यो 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 हो होइन, यो चाहिँ तपाईँको यसको कमेन्ट गर्नु होला, यसको नाम के हो, कहाँ पाउँछ, कहाँ फल्छ, कसरी फल्छ भनेर कमेन्ट गर्नु होला।
हस् हस्, ओके,
पक्कै पनि हुन्छ सर, यहाँले समय दिनुभयो आफ्नो।
धन्यवाद।